सभापतित्व गरिरहनुभएका यस कार्यक्रमका सभापति भुवन दाहालजी, यहाँ उपस्थित रहनुभएका विभिन्न जिम्मेवारीमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, उपस्थित दिदीबहिनी, दाजुभाइ तथा विद्यार्थी, भोलि देशका कर्णधार मित्रहरू, म रमेश काफ्लेजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले उद्घोषण गरेको एउटा कार्यक्रमको म स्मरण गर्न चाहन्छु। निर्वाचनको हामी मध्यतिर थियौँ। मलाई साथीहरूले सधैँ एउटा बाटोको बारेमा बोल्न लगाउनु, त्यो बाटो थियो रामधुनीदेखि पश्चिम कुशा लौकीसम्मको एउटा बाटो थियो। र उहाँले उद्घोषण गर्दै गर्दा उहाँले उद्घोषण गर्दै गर्दा उहाँले भन्नुभयो, सायद हामी एउटा मन्दिरको प्राङ्गणमा सभा गरिरहेका छौँ। यदि यो बाटो अर्को साल यस्तै धुलोमा रह्यो भने यहाँ कुद्ने गाडीलाई मै ढुङ्गा हान्न जान्छु भने। अनि मैले त्यहाँ बोलेँ। त्यसपछि मैले उहाँलाई भने, अब म कुनै कार्यक्रममा तपाईँलाई उद्घोषण गर्नका लागि उत्साहित गर्दिनँ, तर म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आज त्यो बाटो धुलो उड्दैन, त्यो बाटो पक्की भएर बन्छ। आज क्याम्पसका सम्बन्धमा उहाँले जुन जुन कुराहरू भन्नुभएको छ, ती कुराहरूलाई मैले गम्भीरताका साथ लिएको। यो क्याम्पसको प्रमुखको दायित्व निर्वाह गरिरहनुभएको क्याम्पसको प्रमुख खगेनजी हुनुहुन्छ। म समय समयमा उहाँलाई फोन गर्छु। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले कहिल्यै व्यक्तिगत कुरो मसँग गर्नुभएको छैन। उहाँले जहिले भन्नुहुन्छ, उहाँको यो घर जस्तो, उहाँको यो परिवार जस्तो, उहाँको यो सन्तान जस्तो, जसरी एउटा घर मुनिले आफ्नो घरको, परिवारको र सन्तानको मात्रै कुरा गर्छ, तिनीहरूको मात्रै उत्थान र समृद्धिको कुरा गर्छ, त्यो सधैँ कुरा उहाँले गरिरहनु भएको छ। र त्यो उहाँको जुन भावना छ, त्यो भावना सधैँ यस्तै हिसाबले अगाडि बढिरहेको र त्यो भावनाले हाम्रो समाजलाई प्रेरित गरिरहेको म विश्वास दिलाउन चाहन्छु। यो कलेज यो क्षेत्रको नमुना कलेजको रूपमा परिणत हुनेछ। यसका निमित्त केही समय लाग्छ। मैले पछि कुरा गर्दाखेरि उहाँले भन्नुभयो, हाम्रो कलेजलाई बसको आवश्यकता छ, किनभनेदेखि त्यहाँ धेरै विपन्न विद्यार्थीहरू अध्ययन गर्न आउनुपर्छ, त्यसको समाधान गर्न पाए हुन्थ्यो भनेर मैले उहाँलाई भनेको थिएँ, यसको समाधान कुनै न कुनै रूपमा गरौँला। बीचमा कोभिड रह्यो, 1.5 वर्ष कोभिडको अवधिमा हामीले धेरै काम गर्न सकेनौँ र आज उहाँकै आग्रहमा मेरो पहलमा भारतीय सरकारको तर्फबाट एउटा बस प्राप्त भएको छ। यसले यहाँका विद्यार्थीहरूलाई जुन किसिमको खुसी अहिले प्रदान गरेको मैले देखेँ, यसबाट म अत्यन्त खुसी भएको छु र गर्वान्वित पनि भएको छु। र म तपाईँहरू सबैको तर्फबाट भारतीय सरकारलाई भारतीय राजदूतावास मार्फत हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म अहिले मुलुकको राजनीतिको बारेमा, यो क्षेत्रको विकासको बारेमा अस्ति भर्खरै सम्पन्न भएको निर्वाचनको बारेमा धेरै कुरा गर्न चाहन्छु। अस्ति भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको। यो स्थानीय तह होइन, यो स्थानीय सरकार हो र यो स्थानीय सरकारमा तपाईहरूले जुन आशा, विश्वास र भरोसाका साथ जसलाई निर्वाचित गराउनु भएको छ, उहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्न चाहन्छु र जुनसुकै दलको व्यक्तिलाई तपाईहरूले जिताउनु भएको भए पनि 4 नम्बर क्षेत्रमा म तपाईहरूले निर्वाचित गरेको जनप्रतिनिधिको हैसियतले उहाँहरूको साथ सहयोगमा म सधैँ रहने कुरा पनि म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। र यो क्षेत्रको विकास गर्न धेरै बाँकी छ। मैले गरिबी देखेको छु, मैले गाउँको दुःख देखेको छु र मैले जनताको अभावहरूको पीडा मैले देखेको छु। एउटा गरिब परिवारमा कोही मान्छे पाहुना आयो भनेदेखि, जाडोको मौसममा पाहुना आयो भनेदेखि उसलाई हाम्रो संस्कृति छ, हामी आफै आगो तापेर पनि उसलाई हामी लुगो फाटो पुऱ्याउँछौँ, दिन्छौँ। त्यस्तै यही क्याम्पसको कुरा गर्ने हो भने पनि 3टा बस त तपाईँहरूले चलाइरहनु, एउटा बसले त्यो समस्या समाधान हुँदैन। योमा दिएर मात्रै पनि हुँदैन, अरू धेरै कलेजहरू छन्, धेरै स्कुलहरू छन्, उनीहरूलाई पनि यस्तै आवश्यकता। ती आवश्यकताहरू पुरा गर्ने दायित्व जनताले निर्वाचित गरेका हामी जनप्रतिनिधिहरूको कर्तव्य हो। मैले हरेक ठाउँमा भन्ने गर्छु र म यहाँ पनि दोहोऱ्याउन चाहन्छु, यसलाई मैले मूल मन्त्रको रूपमै लिएको छु। राजनीति केवल सपना बाँड्ने र केवल भाषण गर्ने माध्यम होइन। नेपाली जनतालाई केवल मत दिने यन्त्रको रूपमा हामीले नेपाली जनतालाई प्रयोग गर्नु हुँदैन। विकास बिनाको राजनीति एउटा खोक्रो नारा मात्रै हो। त्यसैले हाम्रो राजनीति विकास केन्द्रित हुनुपर्दछ। म धेरै कुरा अहिले गर्न चाहन्न। यहाँ स्मार्ट सिटी बनाउने जुन कुरा छ, त्यो स्मार्ट सिटीका निमित्त अहिलेको बजेटमा स्मार्ट सिटी परिसकेको छ र त्यसको चाँडै नै अध्ययन गर्न एउटा टोली आउनेछ। त्यो हाम्रो यहाँको मेयर रमेश कार्की मार्फत त्यो टोलीले काम गर्नेछ र त्यसले डिपिआर तयार गरेर अगाडि बढाउनेछ। हाम्रा धेरै आवश्यकताहरू छन्, ती आवश्यकताहरूलाई हामीले पुरा गर्नुपर्छ। ती आवश्यकता पुरा गर्नका निमित्त तपाईँ हामी विकासका निमित्त पार्टी नहेरेर समाज र आफ्नो दाजुभाइ दिदीबहिनीहरूको मुहारलाई हेरेर हामी एक ठाउँमा उभिनुपर्दछ। म लामो कुरा गर्न चाहन्न। केही समय पहिले, वर्षै भएन, यहाँ त्यस बेला तत्कालीन मेयर निलम खनालजी हुनुहुन्थ्यो। यहाँ केही सडकका समस्याहरू थिए, त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँ भनेर मैले प्रदेश सरकारका यातायात मन्त्री, त्यो बेला हामी सरकारमा थिएनौँ, यातायात मन्त्री हिमाल कार्कीलाई पनि बोलाएको थिएँ। हिमाल कार्कीलाई पनि मैले बोलाएको थिएँ। त्यो बेला मैले कानुन मन्त्रालयको जिम्मेवारी सम्हालेको थिएँ र यही ठाउँबाट मैले भनेको थिएँ, बाङ्गेदेखि धरान जाने सडकको यहाँ धेरै ठुलो कुरा उठ्यो। यहाँ रेकर्ड छ, तपाईँहरू रेकर्ड हेर्न सक्नुहुन्छ। मैले बोलेको थिएँ हिमाल कार्कीलाई भने तपाईँले सक्नुहुन्छ भने तपाईँ गर्नुहोस् प्रदेश, यदि तपाईँले गर्न सक्नु भएन भने यो बाटोको जिम्मा मेरो हो भनेर मैले भनेको थिएँ। र आज त्यो प्रारम्भ भइसकेको छ, त्यो बाटो प्रारम्भ भइसकेको छ। धेरै कुराहरू छन्, हामी विकास निर्माणका कुराहरू गरौँ। अहिले मलाई क्याम्पसको तर्फबाट कृषि विज्ञान संकायमा थप गरिदिनका लागि यहाँ एउटा अनुरोध पत्र मैले प्राप्त गरेको छु। यसका प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ र यसलाई यो संकाय हामीले प्राप्त गर्दै गर्दा यहाँका विद्यार्थीहरूले कति रोजगारी प्राप्त गर्छन् त्यसको बारेमा पनि छलफल गरौँ। म यसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। क्याम्पसभित्र सभा हल तथा कम्प्युटर ल्याब स्थापना गर्न पहल गरिदिनुहोस् भन्नुभएको छ। यो मैले तपाईँहरूले नभने पनि यहाँ कम्प्युटर ल्याब स्थापना गर्ने कार्यक्रम मध्येमा मेरो हृदयमा यो कार्यक्रम छ र यो कार्यक्रम निर्वाचन हुनुभन्दा अगाडि प्रारम्भ हुनेछ भन्ने आशा मैले लिएको छु। म यो कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यति छोटो समयमा धेरै साथीहरू यहाँ उपस्थित हुनुभएको छ। म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कोशी कटानको समस्या धेरै गम्भीर समस्या छ। हामी त्यसलाई निरीक्षण पनि गरेका छौँ। निरीक्षण गरेर मात्रै त्यो समस्याको समाधान हुँदैन। त्यसका निमित्त म प्रमुख जिल्ला अधिकारीलाई धन्यवाद दिन चाहन्छु। उहाँले भारत सरकारसँग गएर आफ्नो समकक्षीसँग यस बारेमा छलफल विचार विमर्श गर्नुभएको छ। यसलाई उहाँले अगाडि बढाउनुहुनेछ र म तपाईँ हाम्रै भाइ दाजुभाइ यही क्षेत्रका व्यक्ति योजना आयोगको सदस्य हुनुहुन्छ नारायण कोइराला, यता हुनुहुन्छ। नारायण कोइरालाजीलाई धेरै यो क्षेत्रको विकासको जिम्मा उहाँको हातमा पनि छ। तर उहाँले अहिले मान्छेको जीवन रक्षा गर्ने कुरा सबैभन्दा प्रथम हाम्रो दायित्व हो। त्यसैले यसलाई प्रशासनिक रूपले प्राविधिक रूपले अगाडि बढाउनका निमित्त म उहाँलाई आग्रह गर्न चाहन्छु र त्यसमा तपाईँले प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर अगाडि बढ्नुहोस्। अरू थप के के भूमिका निर्वाह गर्नुपर्छ त्यसका निमित्त म तपाईँहरूको साथमा रहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। फिल्म सिटीको कुरा आएको छ। तेज गुरुङ कहाँ हुनुहुन्छ? मैले एउटा यहाँ फिल्म महोत्सव होइन, फिल्म महोत्सवको आयोजना गर्दैछु। चाँडै नै त्यो फिल्म महोत्सवको आयोजना हुन्छ र त्यो फिल्म महोत्सवलाई हामी भव्यताका साथ सम्पन्न गरौँ र त्यसमा यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको कुन किसिमको अभिरुचि रहन्छ त्यस अनुसार यो कार्यक्रमलाई हामी अगाडि बढाउला। अहिले म यति नै कुराहरू भनेर म फेरि पनि क्याम्पस परिवारलाई धन्यवाद दिन चाहन्छु र आज प्राध्यापक सङ्घको नयाँ नेतृत्व स्थापित भएको छ। यसले शैक्षिक सुधारका निमित्त अग्रणी काम गरोस्, यही शुभकामना दिन चाहन्छु। र आज म हाम्रो जापानको पूर्व प्रधानमन्त्री जसको गोली हानेर हत्या भएको छ, उहाँलाई नेपाल सरकारको तर्फबाट संवेदना व्यक्त गरिसकेको छ। उहाँलाई तपाईँ हामी सबैको तर्फबाट उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको शोक सन्तप्त परिवार र जापान सरकारलाई पनि म यहाँहरूको तर्फबाट संवेदना व्यक्त गर्दै यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू र खास गरेर विद्यार्थी भाइहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले विज्ञान संकायको कुरा गर्नुभएको छ, कृषि विज्ञानको कुरा गर्नुभएको छ। अहिलेको युग सूचना र प्रविधिको युग र सूचना र प्रविधि IT पढ्नका निमित्त यहाँका विद्यार्थीहरूलाई विशेष हौसला प्रदान गर्नका निमित्त म खगेन्द्र सरलाई विशेष आग्रह गर्न चाहन्छु। अहिले हामीसँग दुई किसिमको युवा शक्ति छ। एउटा युवा शक्ति 20-25 हजारका निमित्त धेरै डिफिकल्ट, डेन्जर र डर्टी कामका निमित्त विदेश जानुपर्ने बाध्यता छ। अर्को एउटा हाम्रो जनशक्ति छ। हामीले खाइ नखाई, जानी नजानी स्कुलमा पढाएका, अङ्ग्रेजी भाषा राम्रो भएका, IT पढेका हजारौं विद्यार्थीहरू जो घरमा बसेर एउटा कम्प्युटरको भरमा महिनाको 2 लाख 3 लाख कमाइरहेका छन्।
र यसबाट हाम्रो मुलुकले करिब 2 खरब बराबरको रकम भित्राइरहेको छ। त्यस कुरालाई हामीले प्रोत्साहित गर्नका निमित्त अहिले सरकारले आइटीमा 1% मात्रै कर लगाएको छ र आइटीमा हाम्रा विद्यार्थीहरूलाई अभिरुचि दिलाउनका निमित्त र IT पढ्नका निमित्त यहाँका म छात्राहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। र यो क्याम्पसको केवल भवनको मात्र विस्तार होइन, यो क्याम्पसबाट उत्तीर्ण हुने विद्यार्थीहरू यो देशमै अब्बल दर्जामा उत्तीर्ण हुन सकुन् भन्ने म कामना गर्दै म सधैँ तपाईँहरूको साथमा रहेको कुरा निवेदन गर्दै बिदा लिने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।